तपाई हामी सबैले दैनिक घरमा पाञ्चायन देवताको आराधना गरेको हुनुपर्दछ। अब कतिपय मानिसहरूलाई पाञ्चायन देवता भनेको के हो भनेर नौलो पनि लाग्न सक्छ, थाहा नहुन सक्छ र धेरैजसो व्यक्तिहरूलाई थाहा छ। पाञ्चायन देवता भनेको भगवान विष्णु, भगवान शिव, भगवान गणेश, भगवान सूर्य र आदिशक्ति दुर्गा भवानी, उहाँहरूलाई पाञ्चायन देवता भनिन्छ। सबभन्दा मेन कुरा चाहिँ कुन देवता यो दुर्गा, गणेश, देवी भन्नुभन्दा पनि सबभन्दा पहिले हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि परब्रह्म परमात्मा निराकार हुनुहुन्छ र अशरीर उहाँ चाहिँ हुनुहुन्छ। त्यो सामान्य मानिसका लागि निराकार परब्रह्म परमात्माको प्रत्यक्ष अनुभूति हुन अत्यन्तै कठिन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि निराकार स्वरूपको उपासना गर्न कठिन हुने भएको कारणले सामान्य व्यक्तिहरूका लागि सहज मार्गका रूपमा परमात्माले, उनै परब्रह्म परमात्माले पाँचवटा साकार स्वरूप प्रदान गर्नुभएको छ। यिनै पाँचवटा देवतालाई पाञ्चायन अथवा पञ्चदेव भनिन्छ। वेद पुराण तथा स्मार्त परम्परा अनुसार प्रत्येक गृहस्थले दैनिक रूपमा पञ्चदेवको पूजा गर्नुपर्दछ। यिनको आराधना गर्दा परब्रह्म परमात्माको उपासना हुन्छ। जो व्यक्ति श्रद्धापूर्वक दैनिक सूर्य, गणेश, देवी, शिव, विष्णुको पूजा गर्दछ उसको यश पुण्य कीर्ति स्थिर हुन्छ र उसले जीवनमा चाहिँ इहलोके भुक्ति परलोके मुक्ति, यो लोकमा रहन्जेलसम्म लोकको भोग र परलोकमा मृत्यु पश्चात उसले मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। पञ्चदेवको विशेष महत्त्व किन त भन्दाखेरि यो स्वयं परब्रह्म परमात्माले आवश्यकता अनुसार धारण गरेको स्वरूप हो। एउटै परब्रह्म परमात्मा सृष्टि निर्माणका निमित्त अथवा चाहिँ आवश्यकता अनुसारले एउटै परब्रह्म परमात्मा गणेश बन्नुभयो, उही परब्रह्म परमात्मा आदिशक्ति भवानी बन्नुभयो, उही परब्रह्म परमात्मा शिव बन्नुभयो, उही परब्रह्म परमात्मा सूर्य बन्नुभयो, उही परब्रह्म परमात्मा विष्णु बन्नुभयो आवश्यकता अनुसार। सबभन्दा मेन कुरो यहाँ अझ हामीले के बुझ्नुपर्नेछ भन्दाखेरि यो सृष्टि पाँचवटा तत्त्वबाट बनेको छ। आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व। र यी पाँचवटा तत्त्वका अधिपति देवता पञ्चदेव हुन्। सूर्यलाई वायु तत्त्वका अधिपति भनेर भनिएको छ, त्यसैले सूर्यलाई अर्घ्य र नमस्कारद्वारा पूजा गरिन्छ। गणेशलाई जल तत्त्वका अधिपति भनिएको छ। सृष्टिको प्रारम्भमा जल तत्त्वको प्रधानता भएकाले गणेशको पूजा सबैभन्दा पहिले गरिन्छ। शक्ति यानि कि देवी, देवीलाई अग्नि तत्त्वको अधिष्ठात्री भनिएको छ, त्यसैले देवीको पूजा हवन र अग्निकर्मद्वारा विशेष फलदायी हुन मानिन्छ। शिवलाई पृथ्वी तत्त्वको अधिपति भनिएको छ, त्यसैले शिवलिङ्गको पार्थिव पूजा गर्ने विधान छ। विष्णुलाई आकाश तत्त्वको अधिपति भनिन्छ, त्यसैले स्तुति, कीर्तन र नाम स्मरणद्वारा विष्णु भगवानको पूजा गरिन्छ। पञ्चदेवका नाम स्वयं ब्रह्मत्वका सूचक हुन्। विष्णु सर्वव्यापी, शिव कल्याणकारी, गणेश सम्पूर्ण गणका स्वामी, सूर्य सर्वत्र प्रकाश फैल्याउने, शक्ति सम्पूर्ण सामर्थ्यको स्रोत। यसैले यी सबै परब्रह्मका चाहिँ साकार स्वरूप हुन्। परब्रह्म परमात्मा निराकार स्वरूपमा हुनुहुन्छ भने त्यही परब्रह्म परमात्मा साकार स्वरूपमा चाहिँ विष्णु, शिव, गणेश, सूर्य, शक्तिको रूपमा चाहिँ आउनुभएको छ। सबै देवता अन्ततः एउटै परमात्माका स्वरूप हुनुहुन्छ। वेदव्यासजीले विभिन्न सम्प्रदायका साधकहरूका लागि विभिन्न पुराणहरूको रचना गर्नुभयो। विष्णु पुराणमा विष्णुलाई ब्रह्म भनिएको छ, विष्णु नै सबैभन्दा ठुलो देवता, विष्णुबाटै सृष्टि सबै कुरा भएको भनिएको छ, हैन? तो यसको मतलब विष्णुलाई ब्रह्म भनिएको छ। शिव पुराणमा शिवबाटै यो संसार सबै कुरा भएको र शिव नै ब्रह्म हो भनिएको छ।
गणेश पुराणमा गणेशबाटै यो संसार सबै कुरा भएको र गणेशलाई नै ब्रह्म भनिएको छ। सूर्य पुराणमा सूर्यबाटै यो संसार सबै कुरा भएको, सूर्य नै ब्रह्म हो भनिएको छ। देवी पुराणमा शक्तिलाई नै सबै ब्रह्म भनिएको छ, सबै शक्तिबाट निहित छ भनिएको छ। यसको अर्थ यहाँ के हो त? तपाईहरुको पनि मनमा लाग्छ नि, यो पुराणमा एउटा देवतालाई ठुलो भनिएको छ, अर्को पुराणमा अर्को देवता पनि ठुलो भएको छ, वास्तवमा को हो त ठुलो भन्ने तपाईहरुलाई लाग्छ नि। त यसको अर्थ कुनै पनि देवता ठुलो वा सानो भन्ने कुरा होइन, सबै एउटै परमात्माका विभिन्न स्वरूप हुन् है त। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र पञ्चदेवका उपासक जस्तै विष्णुको उपासना गर्नेहरूलाई वैष्णव भनिन्छ, शिवका उपासना गर्नेहरूलाई शैव भनिन्छ, गणेशका उपासना गर्नेहरूलाई गाणपत्य भनिन्छ, सूर्यका उपासकहरूलाई उपासना गर्नेलाई सौर भनिन्छ, शक्तिका उपासकहरूलाई शाक्त भनिन्छ। स्मार्त परम्परामा अनुयायी भने पाँचै देवता, स्मार्त परम्पराका अनुयायीले भने पाँचैवटा देवताको उपासना गर्ने पञ्चदेवोपासक हुन्छन्। हामी सनातन धर्मावलम्बीहरू चाहिँ यी पाँचैवटा देवताको उपासक हौँ र हामीले पाँचैवटा देवताको उपासना गर्नुपर्दछ। र एउटा कुरा के नबिर्सिनुहोस् भन्दाखेरि तपाईले विष्णुको पूजा गरे पनि, शिवको पूजा गरे पनि, गणेशको पूजा गरे पनि आखिर पूजा एउटै हो, परब्रह्म परमात्माको पूजा। तपाईले विष्णु ठुलो, मैले त त्यही भएर विष्णुको पूजा गर्छु, शिवको पूजा गर्दिनँ भन्ने त्यस्तो किसिमको भाव राख्नुभयो, अथवा कृष्ण ठुलो यो त्यो भन्ने त्यो किसिमको भेद देख्नुभयो भने तपाईँको पूजा त्यो व्यर्थ छ। अन्य देवताहरू पनि पञ्चदेवकै स्वरूप हुन्। हनुमान, भैरव, भवानी, वैष्णोदेवी, कामाख्या, अन्नपूर्णा, सत्यनारायण, गोविन्द, सिद्धिविनायक होइन, पशुपतिनाथ, यी सबै भगवानकै स्वरूप अन्तर्गत पर्दछन्। त पाञ्चायतन पूजा भनेको के हो त भन्दाखेरि पञ्चदेवलाई निश्चित दिशामा स्थापना गरी गरिने पूजालाई पाञ्चायन पूजा भनेर भनिन्छ। यसमा के हुन्छ त भन्दाखेरि आफ्नो इष्टदेवलाई बीचमा राखेर बाँकी चारवटा देवतालाई चार कोणमा स्थापना गरिन्छ। इष्टदेव भनेको को हो त भन्दाखेरि तपाईलाई भित्रैदेखि जो प्रति श्रद्धा आउँछ, तपाईले मानिराखेको देवता जो उसलाई इष्टदेव भनिन्छ, उहाँलाई बीचमा राखिन्छ र अरू बाँकी चारवटा देवतालाई चार कोणमा राखिन्छ। यदि तपाईँ विष्णुप्रिय हुनुहुन्छ, भगवान विष्णुलाई आफ्नो इष्ट मान्नुहुन्छ भने बीचमा विष्णुलाई राख्ने, ईशानमा शिवलाई, आग्नेयमा गणेशलाई, नैऋत्यमा सूर्यलाई र वायव्यमा शक्ति भगवतीलाई राखेर पाञ्चायन देवताको स्थापना गरी पूजा आराधना गर्न सक्नुहुन्छ। यदि तपाईँको इष्टदेवता शिव भगवान हो, शिवजी तपाईँको इष्टदेवता हो भने बीचमा शिव, ईशानमा विष्णु, आग्नेयमा सूर्य, नैऋत्यमा गणेश र वायव्यमा शक्ति देवीको स्थापना गरी तपाईँले पूजा आराधना गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँले गणेश पञ्चायतन अथवा भनौँ गणेश तपाईँले इष्टदेवता मानेर गणेशलाई विशेष मान्नुहुन्छ भने गणेशलाई बीचमा, ईशानमा विष्णु, आग्नेयमा शिव, नैऋत्यमा सूर्य र वायव्यमा शक्तिलाई राखेर तपाईँहरूले आराधना गर्न सक्नुहुन्छ गणेश पञ्चायतन। होइन तपाईँ देवीलाई विशेष मान्नुहुन्छ, देवीलाई मूल मान्नुहुन्छ भने देवीलाई बीचमा, ईशानमा विष्णु, आग्नेयमा शिव, नैऋत्यमा गणेश, वायव्यमा सूर्यलाई राखेर तपाईँले आराधना गर्नुपर्ने हुन्छ। होइन यदि तपाईँ सूर्यलाई विशेष मान्नुहुन्छ, सूर्यको चाहिँ विशेष इष्टदेव सूर्य हो भने सूर्यलाई बीचमा, ईशानमा शिव, आग्नेयमा गणेश, नैऋत्यमा विष्णु, वायव्यमा शक्तिलाई राखेर तपाईँहरूले आराधना गर्नुपर्ने हुन्छ। शास्त्र अनुसार यदि देवताहरूलाई तोकिएको स्थानमा राखी पूजा गर्दाखेरि मात्रै त्यसको उचित फल मिल्छ। यदि तपाईँले चाहिँ त्यो तोकिएको स्थानमा नराखी यत्रतत्र राखेर पूजा गर्नुभयो भने त्यसले के हुन्छ त भन्दाखेरि पूजा गरेर पूजाको फल पनि मिल्दैन, उल्टो झन् दुःख भएर बाधाहरू उत्पन्न हुन्छन्। त्यसो भएको कारणले घरमा पाञ्चायन देवताको पूजा हुन अनिवार्य छ दैनिक, र पाञ्चायन देवता पनि तपाईँले कसरी राख्ने भन्ने कुरा चाहिँ जानेर राख्नुपर्ने हुन्छ। अब पाञ्चायन देवताको पूजा गर्दाखेरि ख्याल गर्नुपर्ने केही नियमहरू छन्। पहिलो नम्बरमा त हाम्रो घरमा दैनिक सूर्य, गणेश, दुर्गा, शिव, विष्णु भगवानको दैनिक पूजा हुनुपर्दछ। दोस्रो नम्बरमा गणेशजीलाई र भैरवजीलाई तुलसी चढाउनु हुँदैन। तेस्रो नम्बरमा दुर्गा मातालाई दुबो चढाउनु हुँदैन। चारौँ नम्बरमा सूर्यदेवलाई शङ्खको जलबाट अर्घ्य दिनु हुँदैन। पाँच नम्बरमा स्नान नगरी तुलसीको पात टिप्नु हुँदैन। छ नम्बरमा आइतबार, एकादशी, द्वादशी, सङ्क्रान्ति तथा साँझको समयमा तुलसी टिप्नु हुँदैन। 7 नम्बरमा आइतबारको दिन दुबो टिप्नु हुँदैन। 8 नम्बरमा केतकीको फुल भगवान शिवलाई चढाउनु हुँदैन। 9 नम्बरमा कमलको फुल 5 रातसम्म जल छर्केर प्रयोग गर्न सकिन्छ। 10 नम्बरमा बेलपत्र 10 रातसम्म जल छर्केर प्रयोग गर्न सकिन्छ। 11 नम्बरमा तुलसी पत्र 11 रातसम्म जल छर्केर प्रयोग गर्न सकिन्छ। हातमा राखेर हातबाटै फुल चढाउन उचित मानिँदैन। तामाको भाँडामा चन्दन राख्नु हुँदैन। एउटा दियोबाट अर्को दियो बाल्नु हुँदैन। अत्यन्तै पातलो भन्दा पातलो चन्दन देवतालाई अर्पण गर्नु हुँदैन। र दैनिक पूजामा दक्षिणा अर्पण गर्नुपर्दछ। दक्षिणा भनेको केवल धन मात्र होइन, यो पूजाको परिपूर्णता पनि हो, यज्ञको पत्नी हो। त्यसैले प्रत्येक दिन दक्षिणा चढाउनु पर्दछ। र गङ्गाजल छाला वा प्लास्टिकको भाँडामा राख्नु हुँदैन। यो पाञ्चायन देवताको पूजा गर्ने व्यक्तिले यति सामान्य कुराहरू यसो ख्याल गर्नु पर्दछ। आजको बसाइमा हामीहरूले पाञ्चायन देवताको विषयमा केही चर्चा गरौँ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला।